सिस्टममाथि आक्रमण गर्ने कसैलाई पनि हामी स्थान दिँदैनौँ। सञ्चार क्षेत्र जहिले पनि भ्रष्टाचार अन्त्य, सुशासनको प्रत्याभूति समाजमा चाहिन्छ भन्ने पक्षमा छ। भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भनेर बारम्बार हामी 24 घण्टा बहस गर्न तयार छौँ, तपाईँलाई साथ दिन तयार छौँ। म यो चलचित्रका निर्माताजीलाई, कुमारजीलाई आग्रह गर्न चाहन्छु, आगामी दिनमा तपाईँले भ्रष्टाचारीहरूलाई पाटा कस्ने चलचित्र बनाउनुहोस्। हाम्रो देशमा धेरै चलचित्र बन्यो, तर भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भनेर यो हो देशको भ्रष्टाचार, यो हो देशको कुख्यात तस्कर भन्ने किसिमको एउटा समाचार अथवा चलचित्रमा पनि जसरी कथावस्तु आउनुपर्ने आवश्यकता छ। देश बनाउनको लागि हाम्रो समाजको सबैभन्दा अहिले ठुलो महारोग भनेको भ्रष्टाचार हो। त्यसलाई अन्त्य गर्नको लागि चलचित्र क्षेत्रले पनि महत्त्वपूर्ण र अहम भूमिका निर्वाह गर्नुपर्छ। किनभने चलचित्र हेर्ने मान्छेहरू लाखौँ हुन्छन्, लाखौँ हुन्छन्। अब नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेको छ। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प छैन। सिस्टमलाई बलियो बनाउने काम सञ्चारकर्मीले गर्छ। सञ्चार क्षेत्र जहिले पनि परिवर्तन र अग्रगामी कदमको पक्षमा छ।
हेलो नमस्कार, म कलाकार शिल्पा पोखरेल। तपाईहरु हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
आज हामी एउटा महत्त्वपूर्ण अभियानमा, एजेन्डामा इन्काउन्टरको बारेमा बहस गर्न उपस्थित भइरहँदाखेरि विपना बस्नेतज्यू यहाँ हुनुहुन्छ र दीपक छेत्रीलाई नेपाली चलचित्रकर्मीले मात्रै होइन, हामी सञ्चारकर्मीले पनि जहिले पनि सम्झन चाहन्छौँ। म एकदम असल मान्छे, सरल मान्छे र नेपालको कला, चलचित्र, साहित्यिक क्षेत्रमा उहाँले खेलेको भूमिका कुनै पनि नेपालीले बिर्सँदैन। त्यसैले म इन्काउन्टरका निर्माता कुमार ओझाजीलाई म एउटा आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यो फिल्म सफल हुन्छ। यो चलचित्र इन्काउन्टर सबै नेपालीले हेर्छन्। यसको कथावस्तु, यसको सोच, यसको दृष्टिकोण, यसको इन्फर्मेसन समय सापेक्ष छ भन्ने मलाई लाग्छ। इन्फर्मेसनमा आधारित छ। देशको परिस्थिति अनुसार यो इन्काउन्टरले जुन किसिमको एउटा चलचित्रमा कन्टेन्ट दिन खोजेको छ, नेपाली चलचित्रमा यो नयाँ, उत्कृष्ट, समय सापेक्ष, नेपाली जनताले खोजेको चलचित्र बन्नेछ भन्ने कुरामा म ढुक्क छु। अब अहिले दिनेशजीले पनि बताउनु भयो, तर पनि म दीपक छेत्रीको नाममा हामीले केही पुरस्कारहरू राख्नुपर्छ कि भन्ने मेरो प्रस्ताव छ। दीपक छेत्रीको नाममा नेपालको चलचित्र क्षेत्रमा धेरै प्रतिभाहरू, होनहार व्यक्तित्वहरू नभएको होइन, हुनुहुन्छ, तर दीपक छेत्री बेग्लै पहिचान भएको, नेपाली चलचित्रमा उहाँको अभिनय, उहाँको भद्रपन, उहाँको सरलता र उहाँको मिजासिलो स्वभाव सबै चलचित्रकर्मीको लागि अनुकरणीय र उदाहरणीय हो। त्यसैले म विपना भाउजूको अगाडि म कुमारजीलाई आग्रह गर्न चाहन्छु, हामीले कुनै अक्षय कोष खोलेर केही गर्ने हो कि, किनभने हामी कहाँ धेरै किसिमको चलचित्रकर्मीहरूको बारेमा हामी बहस गर्छौँ, साँच्चीकै उहाँहरूले चलचित्र क्षेत्रमा पुर्याएको योगदानको बारेमा राज्यबाट जति सहयोग र समर्थन हुनुपर्ने त्यति भएको छैन। त्यसैले आगामी दिनमा हामीले केही गर्ने हो कि नेपाली कला, संस्कृति, चलचित्र, गीत र सङ्गीतको लागि साँच्चीकै गर्ने भनेको कलाकारहरूले हो। र तपाईँ कुमारजी ठुलो छाती भएको, हृदय भएको एउटा सफल व्यक्तिको रूपमा पनि तपाईँ नेपाली चलचित्रमा जसरी प्रवेश गर्नुभएको छ, इन्काउन्टर निर्माण गरेर तपाईँ जसरी आगामी दिनमा नेपाली चलचित्रमा म केही गर्छु भनेर आउनु भएको छ, यो बेलामा नेपाली चलचित्रको मन्दीको अवस्थामा भन्छु म, नेपाली चलचित्र सङ्कटमा परेको अवस्थामा भन्छु म, नेपाली चलचित्र हलमा गएर दर्शकले हेर्न छाडेको अवस्थामा भन्छु म, इन्काउन्टर आयो। पछिल्लो समय तपाईँले हेर्नुभयो भने प्रत्येक शुक्रबार 4वटा, 5वटा, 2टा, 3टा चलचित्र आउँथ्यो, तर एउटा चलचित्र पनि मुस्किलले आउन सकिरहेको छैन। नेपाली चलचित्रमा अहिले खडेरी छ, नेपाली चलचित्रमा अहिले सङ्कट छ, नेपाली चलचित्रमा साँच्चीकै भन्ने हो भने अहिले आर्थिक मन्दी लागेको छ। नेपाली चलचित्र निर्माण गर्ने निर्माताहरू धेरै ऋणमा डुबेका छन्, घरबारविहीन पनि भएका छन्। तर कुमार ओझाजी, तपाईँले बनाएको चलचित्र, तपाईँले निर्माण गरेको चलचित्र इन्काउन्टर नाफामा जान्छ। किन भन्दाखेरि हामी कहाँ चलचित्र बनाउने जुन किसिमको, मैले पनि चलचित्र बनाएँ अनुराग, किनभने म चलचित्र कुनै अनुभव भएको, चलचित्र सम्बन्धी कुनै अध्ययन गरेको, चलचित्र सम्बन्धी मैले कुनै तालिम लिएको अथवा चलचित्र सम्बन्धी मैले कुनै पनि छ नि तपाईँहरूसँग सहकार्य सहयात्रा गरेर अगाडि बढेको मान्छे नै होइन। अनुराग बन्यो। चलचित्र बनाउने ठुलो कुरा होइन, चलचित्र निर्माण गर्नु नै ठुलो कुरा होइन। चलचित्र बनाइसकेपछि त्यो चलचित्रले दिन खोजेको सन्देश के हो देश र जनताको लागि, समाजको लागि? आजको दिनमा प्रश्न त्यो हो। इन्काउन्टर नेपाली जनताको राष्ट्रियताको एजेन्डामा आधारित छ जस्तो मलाई लाग्छ। चलचित्र हेरिसकेपछि मात्रै थाहा हुन्छ त्यसको कथा, त्यसले दिन खोजेको सन्देश, दिशा निर्देशन। तर मलाई लाग्छ इन्काउन्टरले नेपालको राष्ट्रियताको बारेमा बोलेको छ, नेपाली जनताको जनजीवनको बारेमा बोलेको छ। इन्काउन्टरले नेपालको राष्ट्रिय राजनीतिमा काहीँ न काहीँ यसले एउटा प्रतिबिम्बको रूपमा आफूलाई प्रवेश गराएको छ। चलचित्र बन्नु ठुलो कुरा होइन, तर एउटा सूचनामूलक, सन्देशमूलक, देश र जनताले मन पराउने एउटा साझा सङ्कल्प, सोच र चिन्तन राखेर यदि कसैले चलचित्र बनाउँछ भने त्यो चलचित्र सफल हुन्छ। म यहाँहरू सबै चलचित्रकर्मीहरूलाई, सञ्चारकर्मीहरूलाई, नेपाली चलचित्रलाई माया गर्ने सबैलाई म आग्रह गर्न चाहन्छु, यदि हामीहरूले नेपाली चलचित्रलाई बचाउने हो भने, नेपाली चलचित्रलाई सञ्जीवनी बुटी दिने हो भने, नेपाली चलचित्रलाई साँच्चीकै समय सापेक्ष बनाउने हो भने, नेपाली चलचित्र सबै नेपालीको मन र मस्तिष्कमा रहनको लागि निर्माण गर्ने हो भने, नेपाली चलचित्रले साँच्चीकै राष्ट्रियताको बारेमा, देशको धर्म संस्कृतिको बारेमा, रीतिरिवाजको बारेमा, राजनीतिको बारेमा, समाजमा भएका विकृति र विसङ्गति र अन्याय अत्याचार र शोषणको बारेमा काहीँ न काहीँ केही कुराहरू समावेश गर्नै पर्छ। चलचित्र मनोरञ्जनको लागि अथवा चलचित्र हेरिसकेपछि मान्छे 2.5 घन्टा हलमा गएर पैसा तिरेर किन नेपाली चलचित्र हेर्छन् भन्ने बहस सुरु भएको छ। म पनि प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा बेला बेलामा चलचित्रकर्मीसँग रेडियोमा, टेलिभिजनमा, सोसल मिडियामा, रिपोर्टर्स क्लबमा बहस गर्छु। धेरै किसिमका प्रश्नहरू उठान हुँदाखेरि धेरै निर्माता, निर्देशक, साँच्चीकै भने कलाकर्मीहरू, नायक नायिकाहरूको प्रतिक्रिया बुझ्दाखेरि हामी कहाँ नेपालको चलचित्रको कुरा गर्दाखेरि इतिहास लामो छ, 60-70 वर्षको इतिहास हो नेपाली चलचित्रको, त्यसलाई कम आँक्न मिल्दैन। हाम्रा कलाकारहरू राम्रा छन्, सक्षम छन्। दीपक छेत्री जस्तो पनि नेपाली चलचित्रमा आउनुभयो, आज हाम्रो बिचमा आउनुहुन्न, धेरै छन् त्यस्ता दिग्गज व्यक्तित्वहरू। तर म के भन्छु भन्दाखेरि तपाईँहरू सबैलाई, सञ्चारकर्मी साथीहरूलाई, नेपालको चलचित्रलाई बचाउने फेरि सञ्चारकर्मीले हो। आज इन्काउन्टरको बारेमा हामीले सकारात्मक टिका टिप्पणी गऱ्यौँ भने ओहो इन्काउन्टर हेर्नुपर्छ है, इन्काउन्टरमा राम्रा कथावस्तुहरू छन् है, अभिनय राम्रो छ है भनेर तपाईँहरूले काहीँ ट्विट गरिदिनु भयो, सोसल मिडियामा लेखिदिनु भयो भने त्यो चलचित्र मार्केटमा एकदम पपुलर हुन्छ, एकदम पपुलर हुन्छ। जनमत सोसल मिडियातिर केन्द्रित छ र कुनै सोसल मिडियाले, कुनै दर्शकले चलचित्र हेरेर गइसकेपछि यो चलचित्रको कथावस्तु, अभिनय, प्रस्तुति, प्राविधिक पक्षमा यदि समीक्षा गर्दाखेरि चलचित्र राम्रो छैन भनिदियो भने फेरि दर्शकहरू घट्छन्। त्यसैले म भन्छु एकपटक नेपाली चलचित्रमा हामीले एउटा सङ्कल्प गरौँ, सकारात्मक सोच राखौँ, सकारात्मक कमेन्ट गरौँ र नेपाली चलचित्रलाई बचाउँ है, मेरो आग्रह छ। नत्र भने नेपाली चलचित्र ठुलो सङ्कटमा पर्नेछ र नेपाली चलचित्रमा लगानी गर्ने मान्छेहरूले चलचित्रमा आएर लगानी गर्न सक्ने अवस्था छैन अब। त्यसैले नेपाली चलचित्रको बारे एउटा बहस सुरु गरौँ। म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, हाम्रो देशमा नेपाली चलचित्रको बारेमा स्वागत नेपालजी जसरी बहस हुनुपर्थ्यो त्यसरी बहस भएको छैन। अरू देशमा जानुहोस्, भारतमै जानुहोस्, अमेरिकामै जानुहोस्, हलिउड र बलिउडकै कुरा गर्दाखेरि चलचित्रको बारेमा कसरी समीक्षा हुन्छ, कसरी बहस हुन्छ, कसरी त्यहाँ कलाकारहरूलाई सम्मान हुन्छ, कसरी इज्जत हुन्छ, कसरी कलाकारहरूको छ नि समाजमा प्रतिष्ठा हुन्छ। तर खोइ हाम्रो देशमा कलाकर्मीहरूलाई राष्ट्रले, सरकारले सम्झेको, पुरस्कार दिएको, पुरस्कृत गरेको, अभिनन्दन गरेको अथवा दिँदाखेरि पनि समग्र रूपमा निष्पक्ष भएर यो देशको कलाकार हो, एउटा पार्टीको होइन, यो समग्र देशको प्रतिनिधित्व गर्छ भनेर हामीले त्यो एउटा परम्परा सुरु गर्ने बेला भयो। एउटा अभियान हामीले थालनी गर्ने कि नगर्ने, यहाँहरू सबैलाई म आग्रह गर्न चाहन्छु। त्यसैले आगामी दिनमा मेरो एउटा सोच छ, तपाईँहरूलाई म आज खुलासा गर्न चाहन्छु। मैले धेरै विषयमा शीर्ष नेताहरूसँग बहस गरेँ, रेडियोमा, टेलिभिजनमा, सोसल मिडियामा, रिपोर्टर्स क्लबमा, तर एक पटक म देशका तीनजना नेतालाई एकै ठाउँमा राखेर, प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवालाई एकै ठाउँमा राखेर नेपाली चलचित्रको भविष्यको बारेमा, नेपाली चलचित्रको यात्राको बारेमा, नेपाली चलचित्रका कमी कमजोरीको बारेमा र नेपाली चलचित्रलाई अगाडि बढाउनु पर्छ भन्ने बारेमा बहस गर्नुपर्ने समय आयो भन्ने मेरो सोच छ है, नेपाली चलचित्रलाई बचाउनको लागि। किनभने हाम्रो देशमा मेजर पोलिटिकल पार्टीका शीर्ष नेताहरूले अथवा पोलिटिकल पार्टीले नेपाली चलचित्रलाई हेर्ने दृष्टिकोण के हो त? यसलाई, यो उद्योगलाई कसरी संरक्षण गर्ने, यो उद्योगलाई कसरी बचाउने, नेपाली चलचित्रलाई सबै क्षेत्रको एउटा साझा दृष्टिकोण कसरी बनाउने, त्यो राष्ट्रिय एजेन्डाको रूपमा हामीले अगाडि बढाउनु पर्ने आजको आवश्यकता हो। त्यसैले आगामी दिनमा नेपाली चलचित्रमा लगानी गर्ने निर्माताहरूलाई प्रोत्साहन गर्ने, हौसला दिने, अगाडि बढ्नुहोस् भनेर वातावरण सिर्जना गर्नुपर्छ। त्यतातिर सञ्चारकर्मी साथीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। हाम्रो देशमा वर्षमा 4-5 वटा मात्रै चलचित्र नाफामा गएको छ। वर्षमा धेरै चलचित्रकर्मीहरू, निर्माताहरू डुबेका छन्। आफ्नो घरबार राखेर, जग्गा राखेर, ब्याङ्कमा धितो राखेर चलचित्र बनाउनेहरूको अवस्था मलाई थाहा छ, त्यो पीडा। त्यसैले यहाँहरू सबैलाई म आज इन्काउन्टरको यो शुभारम्भको दिन, आजबाट एउटा गीत आउँदैछ, सबै चलचित्रले राम्रो प्रगति गर्नुपर्छ, व्यापार गर्नुपर्छ, उन्नति गर्नुपर्छ भन्ने पक्षमा छु। तर इन्काउन्टर नेपाली चलचित्र क्षेत्रको लागि उत्कृष्ट कथावस्तुमा र साँच्चीक अभिनयमा र कन्टेन्टमा, आजको दिनमा बिकाउ अब कन्टेन्ट हो, विषयवस्तु हो। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यदि नेपालको चलचित्र सफल हुने हो भने सबैभन्दा ठुलो सफलताको शिखरमा पुग्नको लागि, नाफामूलक चलचित्र निर्माण गर्नको लागि सबैभन्दा ठुलो महत्त्वपूर्ण पाटो भनेको कन्टेन्ट हो। जसले कन्टेन्ट चयन गर्न सक्छ त्यसले चलचित्रमा बाजी मार्छ, त्यो सफल हुन सक्छ। त्यसैले हाम्रो देशमा कन्टेन्टमा पनि चलचित्र निर्माण हुँदाखेरि हामी चुकेका छौँ। म धेरै नेपाली चलचित्र हेर्न पाउँदिनँ मेरो व्यस्तताको कारणले गर्दाखेरि। आगामी दिनमा मेरो एउटा प्रण पनि छ, विश्व प्रतिज्ञा पनि छ, अब नेपाली चलचित्रमा साँच्चीकै हामीले माया, प्रेम र स्नेह भाषामा मात्रै होइन, भाषणमा मात्रै होइन, बोलेर मात्रै होइन, व्यवहारमा उतार्नुपर्छ। त्यसैले इन्काउन्टर चलचित्र म हेर्नेछु र इन्काउन्टर चलचित्र हेरेर म समीक्षा गर्नेछु र इन्काउन्टर चलचित्र निर्माण गर्ने टिमलाई म स्यालुट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। पछिल्लो समय हाम्रो देशको राष्ट्रियता अत्यन्त कमजोर भएको अवस्था छ। देशको नेतृत्व, राजनीति नेतृत्व चुकिएको हो कि, देशको राजनीति नेतृत्व असफलतातिर गएको हो कि? किनभने देशको मूलनीति भनेको राजनीति हो। जबसम्म राजनीति सफल हुँदैन कुनै पनि क्षेत्र सफल हुँदैन। जबसम्म राजनीतिले स्थायित्व प्राप्त गर्दैन, जबसम्म राजनीतिले साँच्चीकै जनताको मन र मस्तिष्कमा राख्ने गरी, बस्ने गरी काम गर्न सक्दैन, जबसम्म देशका नेतृत्वकर्ताले, राष्ट्रपतिदेखि प्रधानमन्त्री सबै शीर्ष व्यक्तित्वहरूले जनतामा आधारित भएर काम गर्ने, देशप्रतिको माया, स्नेह र प्रेम र राष्ट्रियताप्रति अटुट राखेर अगाडि बढ्ने सोच हाम्रो देशमा अगाडि बढाउनु पर्ने आवश्यकता छ। देश बनाउने राजनीति नेतृत्वले नै हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नै हो, सिस्टमले नै हो, सिस्टमको विकल्प छैन। आज म यहाँ बोलिरहेको छु, अहिले विधेयकको बारेमा चर्चा छ, सूचना प्रविधि विधेयकको बारेमा, विभिन्न विधेयकको बारेमा स्वागत नेपालजी हुनुहुन्छ, कानुनी क्षेत्रका विभिन्न ज्ञाताहरूले पनि यसबारेमा प्रश्नहरू उठान गरेका छन्। नेपाली सञ्चार क्षेत्रमा कसैले कहीँबाट आक्रमण गर्यो भने ऋषी धमाला चुप लागेर बस्दैन, ढुक्क भए हुन्छ। राजा ज्ञानेन्द्रले कु गर्दाखेरि सबभन्दा पहिला रिपोर्टर्स क्लब नेपालमा बहस गर्ने ऋषी धमाला हो। 2062 साल माघ 19 गते राजाले कु गर्नुभयो, त्यतिखेर सबभन्दा पहिला रिपोर्टर्स क्लबमा बहस गर्ने ऋषी धमाला हो। माघ 21 गते मैले बहस गरेको छु। त्यसैले यहाँहरू सबैलाई म भन्न चाहन्छु, सिस्टममाथि आक्रमण गर्ने कसैलाई पनि हामी स्थान दिँदैनौँ। हाम्रो लागि सबभन्दा ठुलो सिस्टम हो।
नेपालको मिडियालाई कमजोर बनाउने, सोसल मिडियालाई कमजोर बनाउने, युट्युबलाई अथवा फेसबुकलाई अथवा ट्विटर सबैको कुरा गर्दाखेरि ट्विटरलाई कमजोर बनाउने काम कसैले गर्छ भने त्यसको लागि ऋषी धमाला अक्सिजन जस्तो गरी, खम्बा जस्तो गरी तपाईँहरूको साथमा रहनेछ। तपाईँ ढुक्क हुनुहोस्। नेपालको मिडियालाई कमजोर बनाउने, नेपालको मिडियालाई कुण्ठित गर्ने, मिडियाको स्वतन्त्रता जुन व्यक्तिगत मात्रै अभिव्यक्ति स्वतन्त्रताको पक्षमा जहिले पनि हामी सञ्चारकर्मी छौँ, कानुनविदहरू हुनुहुन्छ, संविधानविदहरू, सबै देशका नागरिकहरू हुनुहुन्छ। अभिव्यक्ति स्वतन्त्रता हामी सबै नेपालीको एउटा साझा एजेन्डा हो। त्यसैले गर्दाखेरि म विधेयकहरू ल्याउँदाखेरि सञ्चारकर्मीको हितलाई हेरेर सञ्चारकर्मीको समस्यालाई समाधान गर्ने गरी आउनुपर्छ। सञ्चारकर्मीको बोली बन्द गराउने, उनीहरूको अधिकार कमजोर बन्ने पार्ने, नागरिकहरूको अधिकारलाई खुम्च्याउन खोज्ने, कुण्ठित गर्न खोज्ने काम भयो भने कसैले पनि कहिले पनि कसैलाई साथ दिँदैन। अब नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेको छ। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प छैन। सिस्टमलाई बलियो बनाउने काम सञ्चारकर्मीले गर्छ। सञ्चार क्षेत्र जहिले पनि परिवर्तन र अग्रगामी कदमको पक्षमा छ। सञ्चार क्षेत्र जहिले पनि भ्रष्टाचार अन्त्य, सुशासनको प्रत्याभूति समाजमा चाहिन्छ भन्ने पक्षमा छ। भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भनेर बारम्बार हामी 24 घण्टा बहस गर्न तयार छौँ, तपाईँलाई साथ दिन तयार छौँ। म यो चलचित्रका निर्माताजीलाई, कुमारजीलाई आग्रह गर्न चाहन्छु, आगामी दिनमा तपाईँले भ्रष्टाचारीहरूलाई पाटा कस्ने चलचित्र बनाउनुहोस्। भ्रष्टाचारको मुद्दामा एउटा राष्ट्रिय बहस सिर्जना गर्ने चलचित्र बनाउनुहोस्। हाम्रो देशमा धेरै चलचित्र बन्यो, तर भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भनेर यो हो देशको भ्रष्टाचार, यो हो देशको कुख्यात तस्कर भन्ने किसिमको एउटा समाचार अथवा चलचित्रमा पनि जसरी कथावस्तु आउनुपर्ने आवश्यकता छ। देश बनाउनको लागि हाम्रो समाजको सबैभन्दा अहिले ठुलो महारोग भनेको भ्रष्टाचार हो। त्यसलाई अन्त्य गर्नको लागि चलचित्र क्षेत्रले पनि महत्त्वपूर्ण र अहम भूमिका निर्वाह गर्नुपर्छ। किनभने चलचित्र हेर्ने मान्छेहरू लाखौँ हुन्छन्, लाखौँ हुन्छन्। ती लाखौँ जनताको मनमा बस्ने चलचित्र बनाउनेहरूले पनि भ्रष्टाचारको मुद्दामा सशक्त रूपमा प्रभावकारी रूपमा एजेन्डा उठान गरेर चलचित्र बनाउनको लागि पनि यो टिमलाई आगामी दिनमा आग्रह गर्दै इन्काउन्टर चलचित्रको सफलताको शुभकामना दिँदै आगामी दिनमा जहिले पनि तपाईँहरूको साथमा नेपाली चलचित्र क्षेत्रको विकास र समृद्धिमा नेपाली चलचित्र क्षेत्रलाई एकदम फराकिलो बनाएर नेपाली चलचित्र क्षेत्रको प्रगति र विस्तारमा ऋषी धमाला जहिले पनि तपाईँहरूको साथमा रहने प्रण गर्दै दीपक छेत्रीलाई सम्झँदै म यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।